दर्शकवृन्द नमस्कार। आज हामी एउटा गम्भीर र संवेदनशील विषयमा भक्सपप लिँदैछौँ। नेपालको वैधानिक कानुन अनुसार 20 वर्ष विवाहको न्यूनतम उमेर तोकिएको थियो, तर हिजो मात्रै सिंहदरबारमा बसेको बैठकमा विवाहको उमेर 2 वर्ष घटाएर 18मा सारिएको छ। अब यसले युवाको शारीरिक, मानसिक, आर्थिक तथा सामाजिक हिसाबमा चाहिँ कतिको असर पार्ला त भनेर हामी विभिन्न स्थानमा गएर यसै विषयमा आज विचार बुझ्दैछौँ।
जुन सामाजिक एउटा संस्कारले गर्दाखेरि पनि त्यसले कुनै पनि प्रभाव नपारेको जस्तो देखिन्छ होइन। छन त छ 20 वर्ष, 18 वर्ष, 21 वर्ष त्यो एउटा ठिकै उमेर पनि होला।
20 चाहिँ अलि नजिकै हो, अनि 25बाट माथि चाहिँ 25बाट 30सम्म चाहिँ ठिकै होला जस्तो लाग्छ मलाई। तर 18 चाहिँ अलिक गलतै हो, किनभने 18 त भर्खर एसएलसी एससी दिएको हुन्छ।
शारीरिक हिसाबमा, मानसिक हिसाबमा र तपाईँको रोजगारको हिसाबमा भनौँ होइन, या गरिबीको हिसाबमा भनौँ, अलिकति धकलिन्छ, पछाडि चाहिँ पर्छ जस्तो लाग्छ।
एकदम गलत नै हो होइन, किनभनेदेखि अब कोही युवाहरू त अब अलि कमाउने बेला नि भएको हुँदैन नि त, अब एजुकेसन पनि सकेको हुँदैन उनीहरूको।
पहिला चाहिँ विवाहको उमेर 20 वर्ष पुगेपछि गर्ने भनेको थियो होइन, तर हिजो मात्रै सिंहदरबारमा बसेको मितिले चाहिँ 2 वर्ष घटाएर 18 वर्षमा चाहिँ विवाह गर्ने भन्ने निर्णय चाहिँ ल्यायो भनेर समाचारहरू बाहिरिएका छन्।
हजुर,
अब यसले चाहिँ युवाहरूको शारीरिक, मानसिक तथा सामाजिक हिसाबमा चाहिँ कतिको असर पार्ला त? तपाईँलाई यो निर्णय कस्तो लाग्यो?
यो निर्णयलाई मैले चाहिँ अब जति पहिलाको कानुनमा चाहिँ अब सुने अनुसार होइन, मैले सुनेको लेडिजको उमेर 18 वर्ष, जेन्ट्सको 21 वर्ष भनेर चाहिँ मैले सुनेको थिएँ होइन। अब त्यसमा उमेरले त खासै त्यत्रो जतिसुकै हद उयो राखे पनि होइन, तर अहिलेको चाहिँ अलिकति एउटा युवा युवतीहरूमा चाहिँ अब भनौँ न हाम्रो जुन सामाजिक एउटा संस्कारले गर्दाखेरि पनि त्यसले कुनै पनि प्रभाव नपारेको जस्तो देखिन्छ होइन। छन त छ 20 वर्ष, 18 वर्ष, 21 वर्ष त्यो एउटा ठिकै उमेर पनि होला। र मेरो विचारमा चाहिँ लाग्छ सबैभन्दा ठुलो कुरा अहिलेको न्यायालय भित्रको एउटा फितलो प्रविधि होइन, जति पनि उमेरले त अब के भनेर हामी जस्तो एउटा महिलाहरूलाई पनि जुन यो सम्बन्ध बिहे गर्ने कुरा विषयमा चाहिँ अब अलिकति दुःखै लाग्दो छ होइन। सम्बन्ध आज सम्बन्ध गाँस्यो, भोलि डिभोर्स गर्नुपर्ने बाध्यता हुन्छ होइन। अनि त्यो डिभोर्स गरेको महिलाहरू पनि त एउटा एक किसिम बलात्कार पीडित जस्तै त हो नि होइन। डिभोर्स गरिसकेपछि त उहाँहरूको पनि छवि त पहिलाको जस्तो त हुन्न। यसमा चाहिँ धेरै असर परेको जस्तो लाग्छ मलाई होइन। अब हदम्यादमा केटा लेडिज र जेन्ट्सको उमेरमा त त्यो त अब ठिकै पनि हो। अब पहिला 14 वर्षमा पनि 15 वर्षमा पनि गरेको थियो, त्यसमा केही छैन। तर अब कानुन यो भयो, कानुन परिवर्तन भयो, तर कानुन परिवर्तन भएर पनि कानुनको मेरुदण्डहरू बलियो भएन भने कुनै पनि अर्थ छ जस्तो लाग्दैन मलाई।
मैले भने एउटै त होला नि। अब कोही अब विदेश जाने इच्छा होला होइन, कोही पढ्दै पनि होला, पढाइ सिद्धिया हुँदैन होला। पढाइ त 30-40सम्म नसकिने रहेछ अहिलेको मान्छेहरूको होइन।
हो नि, सकिँदैन, पढाइ त कहिले सकिँदैन है।
तर एक चाहिँ त अब धेरै 30 नआएको चाहिँ अलिकति गलतै जस्तो लाग्छ, किनभने अहिलेको मान्छे कति बाँचिन्छ र, 50 वर्ष बाँचिँदैन होला। जो 20 चाहिँ अलि नजिकै हो, अनि 25बाट माथि चाहिँ 25बाट 30सम्म चाहिँ ठिकै होला जस्तो लाग्छ मलाई। तर 18 चाहिँ अलिक गलतै हो, किनभने 18 त भर्खर एसएलसी एससी दिएको हुन्छ। पहिला एसएलसी भन्थ्यो, अहिले एससी भन्छ। अब अहिले एससी दिएर अहिले केही जागिर पाइँदैन, केही पाइँदैन। के अरे देश विदेश जान पनि त अब भर्खर भर्खर एससी दिएको हुन्छ होइन। त्यो चाहिँ 18 20सम्मको चाहिँ अलिक गलतै होला, 25बाट 30सम्मको चाहिँ ठिकै होला जस्तो लाग्छ मेरो विचारले है।
हस्, धन्यवाद। यही विवाह सम्बन्धी निर्णयले चाहिँ होइन युवाहरूको शारीरिक, मानसिक, सामाजिक अवस्थामा चाहिँ कतिको असर पार्ला जस्तो लाग्छ हजुरलाई?
अब यस्तो पहिलो कुरा त स्वतन्त्र भनेर स्वतन्त्र स्वतन्त्र भन्नुहुन्छ होइन। अब सरकारले जुन पहिला चाहिँ 20 वर्ष तोक्नु भएको कुरामा अहिले फेरि 18मा घटाउनुहुन्छ भने त यसमा के चाहिँ फाइदा छ होला र होइन? त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति हुन त यो विषय मात्र नलिएर हामीलाई अहिले जति पनि हुनुहुन्छ 84को चुनाव 82मा गरेर आउनुभएको या जेनजी प्रोटेस्टबाट बनेको सरकारहरूले गर्नुभएको निर्णयहरू चाहिँ एकदमै आलोकचो छ। यो चाहिँ मैले भन्दै पनि आइरहेको हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा चाहिँ अब संयमित ठाउँको व्यक्तिहरूले भनौँ या सदनमा भएको व्यक्तिहरूले कतिपय कुराहरू चाहिँ निर्णय निकाल्दाखेरि चाहिँ आफ्नो मात्रै फेभरको लागि निकाल्नु भएको हो कि आफ्नो मात्रै पार्टीको लागि निकाल्नु भएको हो कि जस्तो लाग्छ कि मलाई चाहिँ होइन। त्यसै पनि यहाँनिर हेर्नु 20 वर्ष 25 वर्षमा विवाह गर्दाखेरि त देशमा रोजगार नपाएर होइन तपाईँको यहाँनिर चाहिँ एउटा व्यक्तिहरूले भनौँ या नागरिकले चाहिँ सेवा सुविधा पाएको छैन। अब 18 वर्षमा चाहिँ तपाईँको विवाह गर्ने चाहिँ अब उहाँहरूले पर्मिसन दिनुहुन्छ भने त्यस्तो कानुनमा लेखिन्छ भने त शारीरिक हिसाबमा, मानसिक हिसाबमा र तपाईँको रोजगारको हिसाबमा भनौँ होइन या गरिबीको हिसाबमा भनौँ अलिकति धकलिन्छ, पछाडि चाहिँ पर्छ जस्तो लाग्छ होइन। बाँकी त अब उहाँहरूले कसरी निकालिराख्नु भएको छ उहाँहरूले बुझ्नुपर्ने कुरा हो, उहाँहरूले चाहिँ एकदमै दीर्घकालीन हिसाबमा हेर्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ यो विषयमा।
एकदम गलत नै हो होइन, किनभनेदेखि अब कोही युवाहरू त अब अलि कमाउने बेला नि भएको हुँदैन नि त, अब एजुकेसन पनि सकेको हुँदैन उनीहरूको, अनि एजुकेसन सकेको हुँदैन पहिले सुरु, अनि काम गरेर जब पनि हुँदैन, अनि आफू सक्षम हुँदैन, त्यही हो।
यसले चाहिँ कतिको असर पार्ला त युवाहरूको शारीरिक रूपमै भनौँ,
शारीरिक मानसिकमा त धेरै यो तर के भन्छ नराम्रो त आउँछ नै, त्यति हो। म त अरू
तपाईँलाई चाहिँ ठिक हो कि गलत हो जस्तो लाग्यो?
गलत नै हो यो, गलत त एकदम गलत हो। 20 नागेर चाहिँ अलि 20-25मा त ठिक लाग्छ, किनभने उनीहरूको पढाइहरू सकिसकेको हुन्छ नि त। अब अलिक पढाइसकेपछि अलिक केही गर्न अब उनीहरूलाई उनीहरूको दिमागमा पनि आउँछ नि त, अब कसरी आफ्नो बिहा गरेर अब केही त होला, बच्चाहरू पनि होला, अनि कसरी परिवार चलाउने त्योहरू सोचे हुन्छ। त्यो सोचेपछि उनीहरू जसरी नै अब जब गर्नु पर्यो, त्यतिकै त बस्दैन होला। त्यही हो मेरो विचारमा चाहिँ।